यो मात्रै दुनियाँ होइन, जे देखिएको छ यो मात्रै संसार होइन, योभन्दा अर्को एउटा संसार छ, चमत्कारिक संसार छ, जहाँ न राम्रो छ न नराम्रो छ, न प्रेम छ न घृणा छ, न ठिक छ न बेठिक छ, न सुख छ न दुःख छ। यो दुनियाँमा देखिने यी मनका संसारहरूबाट मुक्त छ त्यो दुनियाँ। सुख दुःख, राम्रो नराम्रो, घृणा प्रेम सबै मनका उपज हुन्। हाम्रो मनको कारणले उब्जिएको हो यो दुनियाँ। ठिक पनि मेरो मनले भन्छ, बेठिक पनि मेरो मनले भन्छ। यही मानिस राम्रो भनेर सर्वस्व सुम्पिने पनि यही मन हो। यही मानिस नराम्रो भनेर उही मानिसलाई फेरि नराम्रो भनेर गाली गरेर बस्ने, रोएर बस्ने पनि यही मन हो। सारा खेल मनको छ। यो सारा जगत मनको जगत हो। सब आफ्नो मनमा नयाँ नयाँ भ्रम पालेर बसेका छन्। हर एक व्यक्तिको दुनियाँ फरक छ। तपाईँले हेर्दा यो संसार एउटा देखिन्छ, मैले हेर्दा अर्कै देखिन्छ। किनभने मेरो मन फरक छ, तपाईँको मन फरक छ। एकजनाले हेर्दा यही बाहिरको जगत कति राम्रो देखिन्छ, प्रशंसा गर्छ, आहा कस्तो राम्रो हो यो संसार, कति रमाइलो छ, कति राम्रो प्रकृति, प्रकृतिको सौन्दर्य हेर, यी मानिसहरू कति राम्रा छन् हेर, उसले प्रशंसा गरेर बस्छ। अर्को मान्छे त्यही भन्छ, यो जगत बस्न लायक छैन, यस्तो संसारमा नि बस्ने हो, बरु मर्नु उचित हुन्छ, यो दुनियाँ पटक्कै रमाइलो छैन भन्छ। किन त्यस्तो होला? किनभने दुईटाको मनको बीचमा भिन्नता छ। सबको संसार मनको संसार हो। हामी आफ्नो मनमा जुन धारणा बनाएका छौँ, सोच बनाएका छौँ, विचार बनाएका छौँ, इच्छा उत्पन्न गरेका छौँ, त्यसैबाट सञ्चालित छौँ। जुन व्यक्ति यो मनको दुनियाँबाट पार भयो त्यसैलाई हाम्रा ऋषिले मुक्ति भने। फेरि हामी त अर्को भ्रममा छौँ, मुक्ति पनि मरेपछि भइन्छ। मरेपछि किन मुक्ति चाहियो? मरेपछि समस्या छ र मुक्त हुनलाई? मरेपछि समस्या हुन्छ कि हुँदैन हामीलाई थाहा छ र मुक्तिको लागि? मरेपछि समस्यै रहन्छ भने के को मुक्ति हुनु नि? समस्या त अहिले छ, दुःख त अहिले छ, पीडा त अहिले छ। यो दुःख यो पीडाबाट यतिखेर मुक्त हुनु परेन, मुक्ति त यतिखेर चाहिएको छ नि। तर हामी भ्रम पालेर बसेका छौँ पछिको मुक्तिको लागि, जुन देखिएकै छैन, हो कि होइन थाहै छैन, मरेपछि कस्तो हुन्छ बुझेकै छैन, अनि के को मुक्ति हो? कुन मुक्तिको कुरा गरे हो? यतिखेर चाहिँ जन्जालमा छ, यतिखेर भ्रममा छ, यतिखेर यो माया जालमा छ। यो जालोबाट चाहिँ मुक्त हुनु पर्यो। यो जालो मनको जालो हो, अरू केही पनि होइन। यो हाम्रो इच्छाहरूको जालो हो, अरू केही होइन। आफ्नो इच्छाहरूको दुनियाँबाट मुक्त हौँ, मनको दुनियाँबाट मुक्त हौँ। नयाँ संसार भेटिन्छ, नयाँ जगत भेटिन्छ, तर त्यत्तिकै भेटिन्न ला, कसैले दिएर भेटिन्न। मैले अघि नै पनि भने, फेरि पनि दोहोर्याउँ, कुनै पनि गुरुले, कुनै पनि भगवानले तपाईँको मनको दुनियाँबाट तपाईँलाई मुक्त गर्न सक्दैन जबसम्म तपाईँ मुक्त हुने इच्छा गर्नुहुन्न। एउटा मूल इच्छा भित्रबाट जन्मिनुपर्छ, जसमा तपाईँको सबै ऊर्जा लाग्नुपर्छ, आफ्नो सम्पूर्ण जीवन ऊर्जा त्यसमा लगानी गर्नुपर्छ। त्यति सस्तो छैन मुक्ति, त्यति सजिलै भेटिन्न। एकैछिन फुर्सद भएको बेलामा आउने, ध्यान गर्ने। मलाई ध्यान गर्न धेरै समय चाहिँ छैन है, 10 मिनट गर्छु त्यहाँबाट जान्छु नि, त्योभन्दा बढी हो भने त म त गर्दिनँ। यो हतारमा पाइन्न। हामीले आफ्नो जे छ आफूसँग त्यो लगानी गर्न चाहँदैनौँ, बडो सस्तोमा खोज्छौँ। मेरो दुनियाँको जन्जाल पनि यथावत रहोस्, मेरो मनको विकारहरू पनि यथावत रहोस्, मेरो मनको कामना वासनाहरू पनि यथावत रहोस्, अनि म मुक्त पनि हुन सकौँ। कसरी हुन्छ? केही उपाय छैन। बत्ती पनि बाल्नु नपरोस् अनि अँध्यारो पनि जाओस्, कसरी सम्भव हुन्छ? सूर्य नउदाओस्, अन्धकार सबै मेटियोस्, यो सम्भव हुँदैन। भित्रबाट तपाईँको खोजको सूर्य उदाउनुपर्छ, खोजी हुनुपर्छ भित्रबाट। जीवन के हो? यही जन्जाल मात्रै हो, यतिको लागि हो त जन्मे मरे। जनावरले पनि त्यही गर्छ नि, त्यहाँ पनि झगडा हुन्छ, त्यहाँ पनि लडाइँ हुन्छ, उनीहरूका पनि छोराछोरी छन्, सन्तान उनीहरूले पनि जन्माएको छ, पालन पोषण जनावरले पनि गरेका छ, आफ्नो लागि सम्पत्ति जनावरले पनि जोडेको हुन्छ। कति जनावरहरू छन् जसले लामो समयसम्मलाई खान पुग्ने सम्पत्ति जोड्छन्, जसरी मौरीले जोड्छ, मुसाले पनि जम्मा गर्छ, कमिलाले पनि खानेकुरा जम्मा गर्छ। धन कमाउनु, धन जम्मा गर्नु मात्रै जीवन हो त? यो त जनावरले पनि गर्दो रहेछ। त्यतिको लागि आएको हो त म जनावर सरी नै हो त, या मानिस हुनुको फरक गरिमा छ? जबसम्म यो प्रश्न हाम्रो जीवनमा आउँदैन, हाम्रो जीवन नर्कतुल्य हुन्छ। जसले जेसुकै भनोस्, मानिस हुन सकिन्न। मानिस बन्नु छ ल, अहिले हामी मानिस बनेकै छैनौँ। के गरौँ, कसरी सम्झाउँ? सम्झाउन कठिन, किनभने हामी कोही सम्झन तयारै छैनौँ, अनि कसरी सम्झाउनु? जे भन्या छ भन्नको लागि भनेको अलिकति मनोरञ्जन। यहाँ त प्रवचनहरू सुन्यो भने पनि मनोरञ्जन मात्रै हो, अरू केही होइन। आहा, त्यसले भन्दा यसले चाहिँ राम्रो बोल्दो रहेछ, ल यो मान्छेले बोल्या ठिक रहेछ, त्यति भए हामीलाई पुग्छ। बोलेको कुरा जीवनमा लागू गर्नु पर्दैन, खोजी गर्नु पर्दैन, खोजी गर्ने इच्छा हामीसँग छँदै छैन। हामी जस्तो जन्जाल छ त्यहीँ रमाएका छौँ, हामी दुःखैमा रमाउँछौँ। दुःख भएन भने, पीडा भएन भने, चिन्ता भएन भने, वेदना भएन भने त बाँच्न पनि सक्दैन होला। हामी अभ्यस्त भइसक्यौँ दुःख भोग्न, तनाव भोग्न अभ्यस्त भइसक्यौँ। अलिकति तनाव भएन भने त के पुगेन के पुगेन जस्तो पो हुन्छ। हामी यही माया मोहमा, यही बन्धनमा बाँधिन अभ्यस्त भइसक्यौँ। कहाँ छुटकारा चाहन्छौँ र हामी? को चाहन्छ मुक्ति? कसलाई चाहिएको छ मुक्ति? मुक्ति के हो पनि थाहा छैन, चाहिएको पनि कसैलाई छैन। मुक्तिको त्यत्रो ठुलो ठुलो कुनै शास्त्र पनि छैन। मैले अघि बताएँ, मुक्ति भनेको मात्रै यो मनको जन्जालबाट मुक्ति। एकैछिन त मुक्ति हौँ, सधैँ पर्दैन नि, मनकै दुनियाँमा बाँचे हुन्छ। कमसेकम दिनमा आधा घन्टा मात्रै पनि यो मनबाट अलिकति पर हामी जान सक्यौँ भने हाम्रो जीवन स्वर्गतुल्य हुन्छ। अहिले आनन्द वर्षिन्छ। आनन्द केही पाउनुमा रहन्छ, केही न गुमाउनुमा दुःख छ, न केही पाउनुमा आनन्द छ। गुमाएर पनि केही सकिँदो रहन्छ, केही गुम्दो रहन्छ। के थियो र गुम्नु, मेरो के हो र गुम्नु, गुमेर जान्छ कहाँ? यही पृथ्वीको कुरा हो, त्यसैमा जान्छ, कहाँ जान्छ अन्त? गुमाएर गुमाउने ठाउँ पनि छैन, पाएर पाउने पनि केही छैन। कुनै पनि कुरा पाएर स्थायी हुँदैन। आज मसँग आयो, भोलि अर्कोतिर जान्छ। आज जसले माया गर्यो त्यसले धोका भोलि दिन्छ, निश्चित छ। दिए दिन्छ, नदिए मृत्युले धोका दिइदिन्छ। मसँग भएको कुरा, मैले प्राप्त गरेको कुरा आफै छुटे छुट्यो, नभए मृत्युले छुटाइदिन्छ। जे पनि प्राप्त हुन्छ भोलि नहुनलाई हुन्छ। यहाँ कुनै पनि मिलन स्थायी छैन, कुनै पनि मिलन वियोगको लागि हुन्छ।
त्यस्तो मिलन कोही छँदै छैन जो एक पटक जोडिएपछि जोडिरहोस्, त्यस्तो केही छैन। सब टुट्नेवाला छ, सब भत्किनेवाला छ, सब हामीबाट छुट्नेवाला छ। तर यो सत्यलाई हामी बुझ्न तयार छैनौँ। हामी पाएपछि सदा सदा मेरो रहिरहन्छ भन्ठान्छौँ। त्यही बडप्पनमा हामी बसेका छौँ, अहङ्कारमा बसेका छौँ, जो सर्वाधिक ठुलो भ्रम हो। यो भ्रमबाट मुक्त हुनको लागि जिज्ञासा, प्रश्न उठोस् भित्रबाट, जीवन वास्तवमा के हो, म के को लागि हुँ, यो दुनियाँभन्दा बाहिर अर्को दुनियाँ छ कि छैन? ऋषिहरू भन्छन् छ, छ भने कहाँ छ त? भगवान बुद्धले भन्नुभयो अर्को संसार छ। तर हामीले के भनौँ, त्यो त बुद्धको लागि हो नि, मेरो लागि हो र? भगवानको लागि हो। भगवान बुद्ध त सर्वे सर्वा हुनुहुन्थ्यो, उहाँले त्यो आत्मज्ञान, त्यो बुद्धत्व प्राप्त गर्नुभयो। हामी सामान्य मान्छे, हामीले के प्राप्त गर्न सक्छौँ र? हाम्रो मनमा त्यो निराशा आउँछ, त्यो हताशा आउँछ। होइन, भगवान बुद्ध पनि जन्मदै बुद्ध भएको होइन, सिद्धार्थ गौतम बुद्ध भएको हो। यहाँ कोही पनि बुद्ध हुन सक्छ, बस भगवान बुद्धको जस्तो खोजी चाहिन्छ। जीवन के हो, जन्म मृत्यु के हो, सुख दुःख के हो? भगवान बुद्धको मनमा यही जिज्ञासा आएको थियो। ठुलो जिज्ञासा हो र यति हो। मरेको मान्छे देख्नुभयो, मान्छे किन मर्यो, जन्मिन्छ किन, बुढो हुन्छ किन, मर्छ किन, यो सुख दुःख के को लागि, यो झै झगडा के को लागि, यो प्रेम घृणा के को लागि हो, के यो? भगवान बुद्धको मनमा यही जिज्ञासा, यही प्रश्न उब्जिएको थियो र यसको जवाफमा, उत्तरमा भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो। सिद्धार्थ गौतम बुद्धमा रूपान्तरित हुनुभयो, भगवान बुद्धमा रूपान्तरित हुनुभयो। त्यो जिज्ञासाले त्यहाँ पुर्याएको हो, त्यत्तिकै हुँदैन। जिज्ञासा मनमा नआई त हुँदै हुँदैन। भगवान बुद्धलाई कुनै गुरुले बुद्धत्व दिएको होइन, भगवान बुद्धलाई कुनै भगवान आएर बुद्धत्व दिएको पनि होइन। भगवान बुद्धलाई बुद्धत्व त्यो जिज्ञासाले दियो, त्यो प्रश्नले दियो। हाम्रो मनमा त्यो प्रश्न आएको छ कि छैन? त्यो प्रश्नको लागि सर्वस्व गुमाउन हामी तयार छौँ कि छैनौँ? भगवान बुद्धले त गुमाउनु भयो। राजकुमार, त्यत्रो राजपाठ, त्यति ठुलो सुख सहेल, त्यति एउटा प्रश्नको जवाफको लागि सब छोडिदिनु भयो। त्यसरी पुरै जीवन दाउमा लगाउन हामी तयार छौँ कि छैनौँ? हामी त तयार छैनौँ। हामी त अलिकति पनि गर्न सक्दैनौँ। कसैले ध्यान गर्न बोलायो, ध्यान गर्ने ठाउँमा त्यहाँ अलिकति सहयोग गर्नुपर्छ, पैसा तिर्नुपर्छ भन्यो भने ध्यान गर्न पनि सहयोग, पैसा, योग गर्न पनि पैसा, त्यसो भए त नजाने। हामी भट्टीमा गएर जति पनि पैसा तिर्न तयार हुन्छौँ, अस्पतालमा गएर जति पनि पैसा तिर्न तयार हुन्छौँ, तर कुनै योग गर्ने ठाउँमा, ध्यान गर्ने ठाउँमा पैसा तिर्नु पर्यो, हामी आत्तिन्छौँ। सित्तै पाउनुपर्छ नि यो त। हामी लगानी गर्न तयार छैनौँ। जबसम्म लगानी गर्न तयार हुँदैनौँ, लगानी पनि थोरै हो र बुद्धको जस्तो सब कुरा त्याग्न सक्ने त्यो हिम्मत, त्यो आँट नभइकन पाइन्न। महत्त्वपूर्णलाई पाउनको लागि कम महत्त्वपूर्ण त त्याग्नै पर्छ, उपाय छैन। माथिल्लो सिँढीमा चढ्नु छ, छतमा जानु छ भने पहिलो टेकेको खुड्किला त छोड्न तयार हुनुपर्छ। पहिलो खुड्किलामा पनि म टेकिरहँ अनि दोस्रो तेस्रो खुड्किलामा पनि जाउँ भनेर त हुँदैन। दोस्रो खुड्किला उक्लिनको लागि पहिलो छोड्न तयार हुनुपर्छ। तर हामी पहिलो छोड्न तयार छैनौँ, समातेर बसेका छौँ। अनि भन्छौँ, हे भगवान मुक्ति दे मलाई, भगवानले मुक्ति दिने हो र भने कसलाई चाहिँ मुक्ति भगवानले दिए? कसैलाई दिएनन्। मैले उदाहरण दिएँ, भगवान बुद्धलाई कुनै अर्को नयाँ भगवान आएर मुक्ति दिएको हो भने उहाँको जिज्ञासाले उहाँलाई मुक्त गरायो। त्यसकारण ईश्वर त हेर्न सबैको लागि छ, जतिखेर पनि दिन तयार छ। हामीले लिन तयार भएनौँ, हामीले त्यो पात्रता बनाएनौँ, त्यो क्षमता बनाएनौँ। यो क्षमता तयार गरौँ, बस सबै प्रश्नको उत्तर आउँछ। सब प्रश्नको उत्तर त्यहीँ छ, आफ्नो जिज्ञासामै उत्तर छ, खोजमा उत्तर छ। खोजी हुनुपर्छ। जीवन भनेकै खोजी हो। जहाँ खोजी रोकियो जीवन रोकियो। निरन्तर खोजी गर्नुपर्छ। जीवन भनेको नयाँ भोगाई हो। हर एक क्षण नयाँ नयाँ नयाँ। हिजो उदाएको सूर्य फरक हो, आजको सूर्य फरक हो। आज फुलेको फुल फरक हो, हिजो फुलेको फुल फरक हो। भोलि फेरि नयाँ फुल फुल्छ। यहाँ हर क्षण नवीनतम छ, नयाँ छ। तर हामी पुरानो कुरा बोकेर हिँडेका छौँ। हामी नयाँलाई आत्मसात गर्न सक्दैनौँ। हामी भूतलाई बोकेर हिँडिराखेका छौँ। अनि सुख कसरी पाइन्छ र? छोड्दैौँ भूतलाई। निरन्तर अगाडि, निरन्तर यात्रा, निरन्तर खोज। खोजी नै जीवन हो। जसले खोज्यो उसले पायो।